बेलायतको लन्डन साउदर्न विमानस्थलमा विमान दुर्घटना भएको छ। स्थानीय समयअनुसार आइतबार दिउँसो 4 बजेतिर लन्डनको साउदर्न विमानस्थलमा उडेको केही समयमै एक सानो विमानमा आगो लागेपछि अर्को आदेश नहुँदासम्मका लागि विमानस्थल बन्द गरिएको छ। अधिकारीहरूका अनुसार यो उडान भरेको थियो र उडान भरेको लगभग 3 वा 4 सेकेन्डपछि यो बायाँतिर ठूलो रूपमा झुक्न थाल्यो र त्यसपछि त्यो भएको केही सेकेन्डभित्र यो लगभग उल्टो भयो र जमिनमा टाउकोमा ठोकिएको थियो। सामाजिक सञ्जालमा सेयर गरिएको भिडियोमा दुर्घटनास्थलबाट बाक्लो कालो धुवाँ निस्किरहेको देखिन्छ। विमान खसेर ध्वस्त भएपछि लन्डनको साउदर्न विमानस्थल अर्को सूचना नभएसम्मका लागि बन्द गरिएको छ। लन्डन साउदर्न विमानस्थलले भनेको छ, पुलिस, आपतकालीन सेवाहरू र हवाई दुर्घटना अनुसन्धानकर्ताहरू घटनामा उपस्थित भइरहेका बेला विमानस्थलबाट आउने र जाने सबै उडानहरू रद्द गरिएका छन्। डच कम्पनी जेविस एभिएसनले दुर्घटनाग्रस्त विमान फ्लाइट SUZI आफ्नो रहेको पुष्टि गरेको छ। दुर्घटनामा परेको विमान 12 मिटर लामो र 12 जना यात्रु बोक्ने क्षमताको भएको बताइएको छ। यस दुर्घटनामा धेरैजनाको मृत्यु भएको हुन सक्ने आशंका गरिएको छ। यद्यपि हताहतीबारे आधिकारिक जानकारी भने दिइएको छैन। एसेक्स प्रहरीले जारी गरेको विज्ञप्ति अनुसार उनीहरूलाई स्थानीय समय अनुसार साँझ 4 बजे विमानस्थलमा गम्भीर दुर्घटना भएको सूचना प्राप्त भएको थियो। त्यस लगत्तै प्रहरी टोली घटनास्थल पुगेर आपतकालीन सेवाहरूसँग समन्वयमा जुटेको थियो। दुर्घटनापछि स्थानीय सांसद डेभिड बर्टन स्याम्पसनले सर्वसाधारणलाई घटनास्थलबाट टाढा रहन र आपतकालीन सेवाका कर्मचारीलाई आफ्नो काम गर्न दिन अपील गरेका छन्। साउदर्न विमानस्थल बेलायतको राजधानी लन्डनबाट करिब 72 किलोमिटर पूर्वमा अवस्थित छ। लन्डन साउदर्न विमानस्थलमा आफ्ना परिवारका सदस्यहरूका साथ घटनाका प्रत्यक्षदर्शी बनेका जोन जोन्सनले विमान सिधै टाउकोले भुइँमा बजारिएको देखेको स्थानीय सञ्चार माध्यमहरूलाई जानकारी दिएका छन्। उनले घटनाको सम्पूर्ण जानकारी दिएका छन्। उडान भर्नु अघि जोन र उनको परिवारले पाइलटहरूलाई हात हल्लाएका थिए र पाइलटहरूले पनि उनीहरूलाई फर्केर हात हल्लाएका थिए। त्यसपछि विमान उडान भर्ने दिशामा फर्कन 180 डिग्रीमा घुम्यो, इन्जिनमा गति दियो र रनवेमा गुड्न थाल्यो। विमानले उडान भर्यो र त्यसको करिब 3-4 सेकेन्डपछि नै यो तीव्र गतिमा बायाँतिर ढल्किन थाल्यो। त्यसको केही सेकेन्डभित्रै यो लगभग उल्टो भयो र भुइँमा बजारियो। त्यसपछि त्यहाँ आगोको एक विशाल मुस्लो देखिएको थियो। नेदरल्यान्ड्सको लेलिस्ट्यान्ड जान उडेको उक्त विमानमा कतिजना थिए भन्ने जानकारी आइ नसकेको अन्तर्राष्ट्रिय सञ्चार माध्यमहरूले जनाएका छन्। विमानस्थलमा उडान स्थगन गरिएकाले सोमबार यात्रा गर्ने मानिसहरूलाई आफ्नो एयरलाइन्समा सम्पर्क गर्न सुझाव दिएको छ।